So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि, यो भिडियो चाहिँ त्यो अनलाइन इन्फ्लुएन्सर्सहरू हुन्छ नि, जो कि तिमीले अहिले होला तिमीले उनीहरूलाई आइडोलाइज गर्छौ या तिम्रै प्यारेन्ट्सहरू, तिम्रै वरिपरिको ठुलो बडा मान्छेहरू भनौँ न, ठुलो मान्छेहरू, एजमा ठुलो मान्छेहरू क्या, यिनीहरूले तिमीले होइन यदि वर्सिप गर्छौ भने होइन, मलाई लाग्छ कि होइन यो प्रोभाब्ली वर्थ it होइन क्या। उनीहरूले त्यस्तो खालको हुन्छ नि एक्नोलेजमेन्ट डिजर्भ गर्दैन जस्तो लाग्छ क्या। मतलब सुन्दाखेरि एकदम कम्प्लिकेटेड सुनिन्छ होइन, तर फ्रेङ्कली सिम्पल वेमा भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि होइन, हामीले होइन अहिलेको चलन के छ भन्दाखेरि अहिले स्पेसली सोसल मिडिया आएपछि होइन, हामी एकदम त्यो सोसल मिडियाहरूतिर देख्छौँ क्या, थुप्रै हुन्छ नि एकदम पैसाहरू कमाएको एन्ड्रु टेटहरू यताउति हुन्छ नि, तिम्रो एकदम खतरा भ्लगरहरू, यो नेपाली भ्लगर पाखेहरू, यस्तो कुराहरू देख्छौँ होइन। अनि हामीलाई लाग्छ कि त्यो मान्छे एकदम खतरा हो, त्यो मान्छेले पुरै आफ्नो लाइफ सर्ट आउट गरेछ, एकदम खुसी छ आफ्नो लाइफदेखि भन्ने खालको मेन्टालिटी छ क्या। अनि होइन यसमा चाहिँ होला यो सबै होला होइन, तर यसमा चाहिँ होइन उनीहरूको लाइफ राम्रो हुनेको 100मा 10% नै चान्स छैन क्या। मतलब हुन्छ नि 90% जति फेकै हुन्छ क्या। जुनै मान्छेले पनि क्या सोसल मिडियामा फेक कुराहरू हाल्छ। फेक भन्नाले टोटल्ली त्यस्तो फेक होइन कि मैले यो मेरो पुरानो भिडियो, प्रिभियस भिडियोहरूमा पनि भनिसकेँ क्या, आफ्नो राम्रो राम्रो कुराहरू मात्रै हाल्छ, आफ्नो राम्रो राम्रो मुमेन्टहरू मात्रै हाल्छ क्या, जो कि उनीहरूलाई ब्लेम गर्न मिल्दैन है, सबैले त्यही गर्छ क्या। जे जस्तो भए पनि मेन चाहिँ गल्ती चाहिँ के छ भन्दा हाम्रो छ क्या, हामी कन्ज्युमरहरूको हुन्छ नि। यदि तिमी भिडियोहरू कन्ज्युम गर्छौ होइन डिफ्रेन्ट युट्युबरहरूको होइन, अनि त्यसपछि तिमी सोध्छौ कि ए यो के यो खतरा सक्सेसफुल छ यार, यसले केही न केही गरेछ, यसलाई सबै लाइफको सबै एन्सरहरू थाहा छ हुन्छ नि, यो एकदम खतरा लेभलमा छ भनेर सोध्छौ होइन। अनि you end up worshipping them क्या हुन्छ नि, यो कामै छैन क्या मेरो ओपिनियनमा क्या। किनकि मैले पनि पहिला गरेको हो, यो नगर्ने होइन। मैले पुरै त्यो हाम्जा साम्जा यिनीहरू कति युट्युबरहरूलाई हेर्थेँ क्या, वर्सिप गर्थेँ। त्योभन्दा अगाडि फ्री फायर युट्युबरहरूलाई वर्सिप गर्थेँ, त्योभन्दा अगाडि हुन्छ नि अरू कुराहरूलाई वर्सिप गर्दै बस्थेँ क्या। अनि यो चाहिँ ह्युमन नेचरमै पर्छ, मलाई थाहा छ है। आइडल बनाउनु नराम्रो भन्न खोजे होइन क्या, तर होइन यो सम्म पनि नहोस् कि होइन हामीलाई लाग्छ कि सबै एन्सर त्यो मान्छेसँग थाहा छ, त्यो मान्छेलाई थाहा छ भन्ने खालको। त्यो मान्छे भन्दा चाहिँ कुन चाहिँ मान्छे भन्दा त्यही तिमीले आइडल भनेर वर्सिप गरेको मान्छेलाई क्या, जो पनि हुनसक्छ त्यो सोसल मिडियामा पनि नभएर तिम्रो हुन्छ नि घरतिरकै क्या, घरतिरकै पुरै तिम्रो प्यारेन्ट्सहरू हुनसक्छ, तिम्रो हुन्छ नि साथीहरू या जोसुकै। अनि त्यो मान्छेहरूलाई देखेर लाग्छ कि त्यो मान्छेलाई सबै थाहा छ यताउति, उनीहरूले आफ्नो लाइफ पुरै फिगर आउट गरिसकेको छ हुन्छ नि। त्यही पनि most of them haven't figured out shit क्या हुन्छ नि, उनीहरूले केही पनि फिगर आउट गरे हुँदैन। त्यही पनि हामीलाई लाग्छ कि हामी नै हो जो कि एकदम लेफ्ट बिहाइन्ड छ क्या, लाइफमा एकदम बिहाइन्ड छ। हामीलाई लाग्छ कि हामी एकदम अरूभन्दा एकदम पछि परिरहेछ, जो कि हुनसक्छ प्रोभाब्ली होइन। तर एट the same time तिम्रो त्यो इमेज छ नि अर्को मान्छेको जो कि एकदम पर्फेक्ट लाइफ छ त्यसको यताउति, त्यो प्रोभाब्ली ट्रु होइन क्या। त्यो एकदम धेरै त्यही कारणले हो क्या प्रायः जस्तो मान्छेहरू, प्रायः जस्तो केटाहरू के गर्छ भन्दाखेरि त्यो अरूसँग कम्पेयर गर्छ क्या आफूलाई हुन्छ नि। सपोज एउटा केटा छ, त्यसको चाहिँ यो गर्लफ्रेन्ड छ होइन, जो कि एकदम राम्री छ यताउति होइन, अनि तिमीहरूको अगाडि एकदम केयरिङ गरी टोपाल्छ होइन। अनि तिमीले सोध्छौ कि ए मेरो गर्लफ्रेन्ड छ होइन, ए कस्तो लकी यार त्यो केटा यताउति, त्यो केटीले त्यसको गर्लफ्रेन्डले कति केयर गर्छ यताउति भन्छ होइन। तर प्रोभाब्ली त्यो पुरै होल पिक्चर होइन क्या, त्यो बिहाइन्ड the scene अरू कुराहरू पनि चलिरहेछ क्या, त्यो हुने चान्सेस एकदम धेरै हुन्छ क्या। मतलब हुन्छ नि त्यो केटीले त्यो एक्लै भएको बेला हुन्छ नि त्यो केटीले एकदम नराम्रो व्यवहार गर्न सक्ला कि हुन्छ नि, या सिक्रेटली अरू केटाहरूसँग पुरै यताउति बोलिरहेको हुन्छ कि, यस्तो कुराहरू क्या। यो कुराहरू देख्दैनौँ क्या हामीले हुन्छ नि। या त्यो केटीले एकदम धेरै पैसा धुत्न गरे हो कि बस्या हो कि नाटक गरे हो कि, यस्तो कुराहरू क्या, यस्तो कुराहरू हामी देख्दैनौँ होइन। हामी राम्रो राम्रो कुराहरूमा मात्रै फोकस गर्छौँ क्या, अनि काम छैन क्या यसले, किनकि यो मान्छेहरूले आफ्नो लाइफ देखाएको जस्तो हुँदैन क्या, कुनै कुनै मान्छेको नि हुँदैन है अभियसली क्या।
कति ठुल्ठुलो मान्छेहरू पनि, जो कि बालबच्चा यताउति भइसकेको मान्छेहरू पनि, मैले सुनेअनुसार होइन, उनीहरूले केही फिगर आउट गरे हुँदैन क्या लाइफ, हुन्छ नि, उनीहरू अन्धाधुन्दामा जिरहेको हुन्छ क्या। अनि it's fair enough क्या। मैले भनेको छैन कि सबै स्टेपहरू पुरै क्यालकुलेट गरेर ठ्याक ठ्याक इच मुभहरू पुरै धेरै ओभर थिङ्क गरेर गर्नुपर्ने हो भनेर भनेको छुइनँ क्या। जे जस्तो भए पनि होइन, एट the same time हामी चाहिँ हेर्ने मान्छेले चाहिँ हामीले चाहिँ यस्तो यस्तो कुरा चाहिँ रङली चाहिँ बुझ्नु भएन क्या। मतलब हामीलाई यो रङ आइडिया चाहिँ नहोस् कि त्यो मान्छेको लाइफ सबै ठिक छ क्या, हुन्छ नि, त्यो मान्छेले सबै आफ्नो लाइफै फिगर आउट गरेको छ, त्यही भएर त्यो मान्छेले बोल्ने बित्तिकै सबै कुरा त्यही हो भनेर भन्ने त्यो खालको चाहिँ मेन्टालिटी नहोस् क्या। मतलब हुन्छ नि, एकदम खुल्ला दिमाग होस् क्या, त्यस्तो लाग्छ क्या मलाई, हुन्छ नि। किनकि यो हाम्रो ह्युमन नेचर एकदम कम्प्लिकेटेड छ क्या। हामी यही गर्छौँ क्या, वर्सिप गर्छौँ एउटा मान्छेलाई, अनि त्यो मान्छेको पछाडि पुरै पाखे जसरी अन्धाधुन्दामा विश्वास गर्ने हुन्छौँ क्या। जुनै वर्डहरू पनि क्या, जुनै शब्द मुखबाट निस्किन्छ उनीहरूको, हामीले जस्ट because उनीहरूको इमेज छ नि हाम्रो दिमागमा कस्तो दामी छ भन्दैमै हामीले अरू कुराहरूलाई टोटल्ली इग्नोर गर्छौँ क्या। उनीहरूलाई वर्सिप मात्रै गर्न पुग्छौँ क्या। यो नेपाली पोलिटिक्स नि त्यही छ है, हुन्छ नि, एकदम धेरै वर्सिप गर्ने चलन छ, हुन्छ नि, अन्धाधुन्दामा क्या। एउटा राम्रो काम गऱ्यो भने के के नहो जसरी पुरै उयो गर्ने क्या, काम छैन क्या। पुरै कुराहरू, पुरै फ्याक्टहरू सबै जम्मा गरेर सबैलाई एनालाइज गरेर मात्रै हो क्या। र त्यो मान्छे, त्यो नेता या जोसुकै हुनसक्छ, त्यो तिम्रो अङ्कल या तिम्रो साथी या जोसुकै हुनसक्छ क्या, तिम्रो फेभरेट भ्लगर, यिनीहरू क्या, यिनीहरूको लाइफ त्यति पनि राम्रो छैन कि जति कि तिमीले सोध्छौ क्या। मेन पोइन्ट यो भिडियो त्यही हो, यिनीहरूलाई हेरेर कम्पेयर गर्न बन्द गर क्या। यिनीहरूलाई हेरेर जतिखेर नि उनीहरूले जे बोले पनि, झुटो बोले पनि एकदम चाँडो विश्वास गर्नु चाहिँ एकदम मूर्खता हो क्या। यो एकदम धेरै म्यानिपुलेट गरे हो क्या उनीहरूले। अनि तिमी इजिली म्यानिपुलेट हुन्छौ भने अभियसली तिमी राम्रो लाइफै हुँदैन क्या तिम्रो, अभियसली तिमीले दुःख पाउँछौ नि क्या। जुनै मान्छेले पनि, जुनै उयोले पनि, यदि तिमीले जस्ट because त्यो मान्छेलाई अलिकति मन पराइरहेछौ भने तिम्रो गर्लफ्रेन्डले नि जे गरे गर्लफ्रेन्डको गल्तीहरू पनि देख्दैनौ, तिम्रो बुढीहरूको हुन्छ नि, बुढीको, बुढीहरू नभनौँ, बुढीको गल्ती पनि देख्दैनौ हुन्छ नि, जस्ट because तिमीले त्यो मान्छेलाई मन पराएछौ भन्ने होइन, या अनि तिम्रो साथीहरूको गल्ती पनि देख्दैनौ क्या, किनकि तिमी त्यो मान्छेलाई एडमायर गर्छौ अनि त्यो मान्छेलाई लुज गर्न चाहँदैनौ क्या। तर मलाई लाग्छ कि भएन, एज अ म्यान होइन, we should man the fuck up क्या, हुन्छ नि, जे हो त्यही हो क्या। त्यति धेरै वर्सिप पनि गर्नुहुन्न क्या। जो मान्छेले चाहिँ एकदम धेरै राम्रो लाइफ जिरहेको छु, मलाई सबैजना हेर भनेर देखादेखै गर्छ नि, प्रोभाब्ली उसको लाइफ सिट छ क्या, उसको लाइफ राम्रो छैन क्या। तर हामीलाई लाग्छ कि उसको लाइफ राम्रो छ क्या, तर प्रोभाब्ली त्यो होइन क्या, त्यो एकदम धेरै फेक छ क्या, फेक देखाउने चलन छ क्या, देखावटी हो क्या। र यो कुरामा चाहिँ हामी फस्छौँ क्या लाटो जसरी क्या, अनि एकदम डिप्रेस हुन्छौँ भित्रभित्र हुन्छ नि, यसको लाइफ मेरोभन्दा राम्रो छ ह्यान त्यान हुन्छ नि, यस्तो कुराहरू क्या। या अरूको ओपिनियनलाई एकदम धेरै ब्याक गर्ने क्या, मेरो फेभरेट इन्फ्लुएन्सरले यो भनेपछि यही हो, यही हो, यही हो भनेर पुरै जिद्दी गर्ने क्या, अरू मान्छेसँग नै आर्ग्यु गर्न खोज्ने, जो कि आफ्नो ओपिनियनै होइन क्या। खास गरी भन्नुपर्दा तिमीले अरू मान्छेको ओपिनियनलाई ब्याकअप गरिरहेको छौ क्या, त्यस्तो क्या हुन्छ नि। यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ क्या। हो, सबैको ओपिनियन सोच्नुपर्छ, तर आफ्नो ओपिनियन नि त्यसमा थप्नुपर्छ क्या, न कि त्यो अन्दाज हुँदामा त्यो पाखे जसरी, त्यो बोधो दिमाग जसरी जे भने त्यही कपी गरेर भन्नु त्यो राम्रो होइन जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। अलिकति आफूलाई यदि ठिक लाग्छ भने फेयर इनफ भन्नुपर्छ, सपोर्ट गर्नुपर्छ, तर एट the same time होइन, एउटा मान्छेले एउटा राम्रो कुरा भनेको छ भने अनि पछि गएर उसले मिस्टेक गरे पनि त्यो पहिलाको राम्रो कुरा भनेको अनुसारले नै तिमीले जज गरेर सबै मिस्टेकलाई नदेख्नु भनेको चाहिँ मूर्खता हो क्या, बुझ्यो नि।